नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै युट्युब च्यानल सेल्फ गाइडमा। यस च्यानल मार्फत यहाँहरूले आइसिटीसँग सम्बन्धित धेरैभन्दा धेरै समस्याहरूको समाधान प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा यस्तै भिडियोहरू प्राप्त गरिरहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
अहिलेको समयमा कतिपय बैंकहरूले हार्ड कपी भौचर भरी ETDS बापतको दाखिला रकम इन्ट्री गर्न छाडिसकेका छन्। उक्त बैंकहरूले अनलाइनबाटै भौचर जेनेरेट गरेर ल्याउन तथा अनलाइनबाटै भुक्तान गर्नुपर्ने प्रावधान राखेका छन्। यस्तो अवस्थामा अनलाइनबाटै भौचर जेनेरेट गरी भुक्तान गर्ने कार्य धेरै जसोको लागि निकै झन्झटिलो र समस्यामूलक हुने गर्दछ। तसर्थ साथीहरू, आजको यस भिडियो सामग्रीमा ETDS अर्थात् अग्रिम कर कट्टी अन्तर्गत विद्यालय तथा अन्य संस्थाहरूको कर्मचारीलाई भुक्तान गरिएको तलब भत्ता रकम बापत तिर्नुपर्ने स्रोतमा आधारित पारिश्रमिक कर तथा सामाजिक सुरक्षा कर विद्यालय तथा अन्य संस्थाहरू आफैले अनलाइनबाटै भौचर जेनेरेट गरी त्यसको भुक्तानी समेत अनलाइनबाट नै कसरी गर्न सकिन्छ भन्ने बारे एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। भिडियोलाई ध्यानपूर्वक कुनै पनि स्टेप नछुटाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरेपछि पक्कै पनि तपाईले आफ्नो कार्यालयका कर्मचारीहरूको ETDS भुक्तानी कार्यालय तथा घरमै बसेर गर्न सक्नुहुनेछ। बैंकसम्म जानुपर्ने, लाइन बस्नुपर्ने झन्झटबाट मुक्ति पाउनुहुनेछ। तसर्थ ढिला नगरी लागौं ल्यापटपको स्क्रिनतर्फ। सबैभन्दा सुरुमा आफ्नो सिस्टममा रहेको कुनै एउटा वेब ब्राउजरमा जानुहोस्। मैले यहाँ गुगल क्रोमलाई ओपन गरेको छु। त्यसपछि सर्च बारमा IRD type गरी इन्टर की प्रेस गर्नुहोस् र यो माथि देखाइएको लिंकमा क्लिक गर्नुहोस्। यसरी हामी आन्तरिक राजस्व विभागको आधिकारिक वेबसाइटमा पुग्न सक्छौँ। त्यसपछि अलि मुनिपट्टि रहेको यस करदाता पोर्टल आइकनमा क्लिक गर्नुहोस्। यहाँहरूले देब्रेपट्टि साइडमा यहाँ धेरै अप्सनहरू देख्न सक्नुहुनेछ। अलि माथिपट्टि रहेको यो जेनरल बटनको अगाडिपट्टि एउटा प्लस आइकन रहेको छ, त्यसमा क्लिक गर्नुहोस् र ट्याक्स पेयर लगइन भन्ने आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो संस्थाको प्यान नम्बर राख्नुहोस् र युजर नेम र पासवर्ड राखेर लगइन आइकनमा क्लिक गर्नुहोस्। यसरी ट्याक्स पेयर लगइन भइसकेपछि यहाँ केही अप्सनहरू यहाँ देख्न सक्नुहुनेछ, जसमध्ये पेमेन्ट भौचर आइकनमा क्लिक गर्नुहोस्। यसमा पनि तीनवटा अप्सनहरू रहेका छन्, नयाँ भुक्तानी गर्ने, पुरानो भुक्तानीको अवस्था हेर्ने र अन्तशुल्क भुक्तानी। जसमध्ये हामी नयाँ भुक्तानीमा काम गर्दैछौँ। तसर्थ यस नयाँ भुक्तानी अप्सनमा क्लिक गरेपछि अलि मुनिपट्टि रकम जम्मा हुने बैंक छान्नुहोस् भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ सूचीकृत भएका केही बैंकहरूको नाम दिएको छ, जुन बैंक मार्फत यहाँहरूले राजस्व दाखिला गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ नेपाल बैंक लिमिटेड भनेर छानेको छु। त्यसपछि यहाँ मुनिपट्टि करको प्रकार छान्नुहोस्मा क्लिक गर्ने बित्तिकै यहाँ करको अप्सनहरू रहेका छन्, मूल्य अभिवृद्धि कर, आयकर र अन्य शुल्क रहेको छन्। हामी आयकर दाखिला गर्दैछौँ, तसर्थ यस आयकर अप्सनलाई क्लिक गर्नुहोस्। त्यसपछि राजस्व शीर्षक अन्तर्गत कुन शीर्षकमा राजस्व दाखिला गर्न लागि हो उक्त शीर्षकलाई यहाँबाट ध्यानपूर्वक छनौट गर्नुहोस्। आयकर, व्यक्तिगत वा एकलौटी फर्म, पारिश्रमिक आयकर, पुँजीगत लाभ कर व्यक्तिगत, आकस्मिक लाभ कर व्यक्तिगत, आकस्मिक लाभ कर, आयकर सरकारी प्रतिष्ठानहरूको आयकर, पब्लिक लिमिटेडको आयकर, प्राइभेट लिमिटेडको आयकर, अन्य निकायको पुँजीगत लाभ कर, आकस्मिक लाभ कर, बहाल कर, ब्याज कर, लाभांश कर, अन्य लगानीको आयकर, आकस्मिक लाभ कर, अन्य आयकर, पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर यहाँ राजस्व शीर्षकहरू रहेका छन्, जसमध्ये मैले यहाँहरूलाई आज पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर र पारिश्रमिक आयकरको राजस्व दाखिला भौचरको आधारमा भुक्तानी गरेर देखाउने छु। सबैभन्दा सुरुमा मैले पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर छनौट गरेको छु। अब यहाँ बापत छान्नुहोस् भनेको छ। यस अन्तर्गत हामीले यो अग्रिम करकट्टी भएकोले यसमा क्लिक गर्नुहोस्। राजस्व रकम पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर बापत संस्थामा रहेको कर्मचारीहरूको करकट्टी बापतको एकमुष्ट रकम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै मैले 2510 रुपियाँ यहाँ उल्लेख गरेँ। अब आर्थिक वर्ष छनौट गर्नुहोस् 2080-81 र टिडिएस हो वा होइन भनेर यहाँ छुट्याउनु पर्नेछ। होमा क्लिक गर्नुहोस् र यसरी हामीले एउटा शीर्षक अन्तर्गतको यहाँ फाँटबारी बनाइसक्यौँ। अब अर्को पनि शीर्षक अन्तर्गत हामीलाई राजस्व दाखिला गर्नुपर्ने भएकोले यस प्लस आइकनमा क्लिक गर्नुहोस् र करको प्रकार छान्नुहोस्, आयकर, राजस्व शीर्षक छान्नुहोस्। अघि मैले पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर जुन 1% हुन आउँछ त्यस बापतको राजस्व दाखिला गरेको थिएँ भने अब पारिश्रमिक आयकर बापतको राजस्व दाखिला गर्दैछु, जुन चाहिँ तोकिएको सीमा भन्दा बढी आय स्रोत भएमा अथवा आम्दानी भएमा त्यसको निश्चित प्रतिशत आयकरको रूपमा भुक्तान गर्नुपर्ने हुन्छ, जुन चाहिँ पारिश्रमिक आयकर हुन आउँछ। र जुनसुकै कर्मचारीहरूले प्राप्त गर्ने तलब भत्ता भुक्तानी बापतको रकममा 1% अनिवार्य कर भुक्तानी गर्नुपर्ने हुन्छ, जुन चाहिँ पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर हुन आउने हुन्छ, जुन चाहिँ पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर हुने गर्दछ। तसर्थ दोस्रो नम्बरमा राजस्व शीर्षक अन्तर्गत पारिश्रमिक आयकर छानिसकेपछि बापत अग्रिम कर कट्टी नै रहेको छ र राजस्व रकम 4500 यहाँ मैले दाखिला गरेको छु। आर्थिक वर्ष 2080-81, त्यसपछि टिडिएस हो वा होइन भन्ने कुरा यहाँ यकिन गर्नुहोस्। हामीले यो जति पनि यहाँ काम गरिरहेछौँ यो सबै टिडिएस अन्तर्गत नै रहेका छन्। यसैगरी अन्य शीर्षकमा पनि रकम दाखिला गर्नुपर्ने छ भने प्लस आइकनमा क्लिक गर्दै जानुहोस् र यो जम्मा रकमसँग आफ्नो संस्थाको अभिलेखमा रहेको जम्मा करकट्टी रकमसँग भिडाउनुहोस्। यहाँ जम्मा 7010 रुपियाँ देखिन आएको छ। त्यसपछि जेनेरेट ट्रान्ज्याक्सन कोड भन्ने अप्सन यहाँ तलपट्टि रहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ पेमेन्ट डिटेल्स भन्ने एउटा बक्स खुलेको छ, जसमा हामीले बनाएको फाँटबारीको आधारमा यहाँ सबै कुरा कन्फर्म गर्नको लागि भनेको छ। त्यस्तै आयकर अन्तर्गत हामीले दुईवटा शीर्षकमा यहाँ फाँटबारी बनाएका थियौँ, एउटा पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर, अर्को पारिश्रमिक आयकर, जस अन्तर्गत हामीले छुट्टा छुट्टै यहाँ दाखिला रकम भरेको थियौँ। अब यसमा केही त्रुटि भएमा क्यान्सल गरेर एडिट गर्न सकिनेछ। यदि यो दुरुस्त छ भने कन्फर्म आइकनमा क्लिक गरेर अगाडि बढ्नुहोस्। यसरी यहाँ ट्रान्ज्याक्सन कोड यहाँहरूले देख्न सक्नुहुनेछ। हामीले बनाएको अनलाइन भौचरको ट्रान्ज्याक्सन कोड यहाँ जेनेरेट भइसकेको छ। अब यसलाई भुक्तानी गर्नको लागि मेक पेमेन्ट आइकनमा क्लिक गरेर अगाडि बढ्नुहोस्। यसरी यहाँहरूले देख्न सक्नुहुनेछ हामीले दाखिला गरेको रकम अनुसारको यहाँ भौचर जेनेरेट भइसकेको छ। भौचरको विवरण, भौचर नम्बर, शीर्षकको विवरण, बापत रकम, आर्थिक वर्ष, स्रोतमा करकट्टी हो होइन, जम्मा रकम यहाँ आइसकेको छ। अब यसपछि अनलाइनबाटै भुक्तान गर्नको लागि हामीसँग चारवटा अप्सनहरू रहेका छन्: कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे र खल्ती। यी मध्ये आफूलाई सहज हुने जुनसुकै एप्लिकेसनको प्रयोग गरेर हामीले अनलाइनबाटै रकम भुक्तानी गर्न सक्छौँ। जस्तै यदि ई सेवाबाट रकम भुक्तानी गर्नुपर्ने छ भने ई सेवा आइकनमा क्लिक गर्नुहोस् र रकम भुक्तानी गर्नुहोस् भन्ने बटनमा क्लिक गर्नुहोस्। यसपछि आफ्नो ई सेवा आइडी र पासवर्ड राखेर लगइन गर्नुहोस्। त्यसपछि अनलाइन भुक्तानी गर्न यसरी ई सेवाबाट यहाँहरूले सजिलैसँग हामीले जेनेरेट गरेको राजस्व दाखिला भौचरमा उल्लेखित भएको रकमलाई सजिलैसँग भुक्तान गर्न सक्नुहुनेछ। र भुक्तान गरिसकेपछि यहाँ एउटा म्यासेज आउँछ, यहाँहरूले देख्न सक्नुहुनेछ। हामीले भुक्तान गरेको राजस्व दाखिला रकम भेरिफाई भयो कि भएन भनेर यहाँबाट स्ट्याटस हेर्न सकिनेछ। मैले यो उदाहरणको लागि मात्रै गरेको हुनाले यहाँ पेन्डिङ भएर बसेको छ। यहाँहरूले भुक्तान गरिसकेपछि यसमा भुक्तान भइसकेको नोटिफिकेसन देखाउनेछ र यसलाई यहाँहरूले PDF को रूपमा प्रिन्ट पनि गर्न सक्नुहुनेछ। यस आइकनमा गएर यहाँहरूले PDF को रूपमा डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुनेछ र भुक्तानीको अवस्था हेर्नको लागि भ्यू डिटेल्स आइकनमा गएर जाँच गर्न सक्नुहुनेछ।
अनलाइन भुक्तान हुन नसकेमा वा अनलाइन भुक्तान गर्नु नपरेमा PDF फाइललाई डाउनलोड गरेर प्रिन्ट गरेपछि यसैलाई नै बैंकमा लगेर दाखिला गर्न सकिन्छ।